सहकारीको नियमन गर्न र बचतकर्ताको रकम फिर्ता गराउने उद्देश्यका साथ सरकारद्वारा अध्यादेश मार्फत शक्तिशाली प्राधिकरण स्थापना गर्ने निर्णय। ५ लाखसम्मको बचत फिर्ता प्राथमिकतामा। चालु आर्थिक वर्षको ५ महिनामै ३,२३,००० बढी नेपाली वैदेशिक रोजगारका लागि विदेशीए यूएई लगायत खाडी मुलुक आकर्षक गन्तव्य। र देशकै प्रमुख व्यापारिक नाका वीरगञ्ज नाकामा आयात र निर्यात दुवैमा वृद्धि। वैदेशिक व्यापार हुने कुल २८ मध्ये ११ नाकामा निर्यात शून्य। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सहकारीको नियमन गर्न र बचतकर्ताको रकम फिर्ता गराउने उद्देश्यका साथ सरकारले शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने भएको छ।
मंगलबार साँझ बसेको मन्त्री परिषदको बैठकले सहकारी सम्बन्धी ऐन 2074, राष्ट्र ब्याङ्क ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073मा संशोधन गर्ने गरी अध्यादेश पारित गरेको छ। अध्यादेश राष्ट्रपतिले जारी गरेपछि लागू हुनेछ। अध्यादेश मार्फत सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गरी शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्नेछ। राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायतको जायजेथा दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वतः सर्ने व्यवस्था अध्यादेशमा रहेको छ। अध्यादेशमा अदालतमा विचाराधीन अन्य फौजदारी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध बाहेकका मुद्दामा मिलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणीको सीमा, कर्जा सूचना केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षण कोष स्थापना लगायत व्यवस्था पनि गरिएको छ। अध्यादेशमा बचत फिर्ताका लागि विशेष व्यवस्था गरी समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको ५ लाख रुपियाँसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्नुपर्ने पनि उल्लेख छ। ५ लाख रुपियाँभन्दा बढी बचतको हकमा भने सम्बन्धित संस्थाले एकै पटक भुक्तानी गर्ने अवस्था नभए मापदण्ड बनाई सदस्यको बचत रकम अनुपातिक रूपमा भुक्तानी गर्ने व्यवस्था गरिएको छ। बचत फिर्ता गर्ने प्रयोजनका लागि सहकारी संस्था वा सहकारी ऐनको दफा 105 बमोजिमको व्यवस्थापन समितिले त्यस्तो संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गर्न सक्ने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। सहकारी संस्थाले घर, जग्गा वा अन्य मेसिनरी, औजार वा उपकरण लिज वा भाडामा उपलब्ध गराए बापत प्राप्त हुने रकम असुल गरी त्यस्तो रकम बचतकर्ता सदस्यको बचत रकम फिर्ता गर्ने प्रयोजनका लागि प्रयोग गर्ने स्पष्ट व्यवस्था अध्यादेशमा रहेको छ। अध्यादेशमा बचत रकम फिर्ता गर्न समिति गठन गर्न सक्ने प्रावधान पनि छ। सरकारले अध्यादेश मार्फत बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता स्थानीय तहमा मात्र हुनुपर्ने व्यवस्था समेत गरेको छ। त्यस्तो सहकारी संस्थाको कार्यक्षेत्र सोही स्थानीय तहमा मात्र सीमित हुनेछ, तर बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थालाई तोकिएको आधारमा सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहमा वर्गीकरण गरिएको छ। सहकारी संस्थाको वर्गीकरण प्रयोजनका लागि यो दफा प्रारम्भ भएको मितिले एक वर्षभित्र प्राधिकरण वा तोकिएको निकायमा दर्ता हुनुपर्ने व्यवस्था छ। अध्यादेशले एक व्यक्ति एकै प्रकृतिका एकभन्दा बढी सहकारी संस्थामा सदस्य हुन नपाउने व्यवस्था समेत गरेको छ। तर यो अध्यादेश प्रारम्भ हुँदाका बखत एकै प्रकृतिको एकभन्दा बढी सहकारी संस्थाको सदस्य भएको व्यक्ति यो व्यवस्था प्रारम्भ भएको मितिले एक वर्षभित्र कुनै एक संस्थाको मात्र सदस्य बन्नुपर्ने प्रावधान रहेको छ। अध्यादेशमा सहकारी संस्थामा व्यक्तिगत बचत तथा ऋणको सीमा पनि तोकिएको छ। एक प्रदेशभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 50 लाख रुपियाँसम्म, एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 25 लाख रुपियाँसम्म, बढीमा एक जिल्लाभित्र कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 10 लाख रुपियाँसम्म सीमा कायम गरिएको छ।
धितोपत्र बोर्डले आवेदन मागेको 26 महिनापछि सरकारले नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने प्रक्रिया अगाडि बढाउन बाटो खुल्ला गरेको छ। मन्त्रीपरिषद बैठकले नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने प्रक्रिया यसअघि रोकिएकै अवस्थाबाट अगाडि बढाउन निर्देशन दिएपछि यो प्रक्रिया अघि बढ्ने भएको हो। मन्त्रीपरिषदले राष्ट्र बैंकका पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको नेतृत्वमा बनाएको अध्ययन समितिको प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउने निर्णय गरेर नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने प्रक्रिया अगाडि बढाउन बाटो खुला गरेको छ।
प्रतिवेदनमा नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिन सकिने वा नेपाल स्टक एक्सचेन्जलाई पुनर्संरचना गर्न सकिने उल्लेख छ। धितोपत्र बोर्डले 2079 असोज 2 गते 45 दिनको म्याद राखेर नयाँ स्टक र वस्तु विनिमय बजार सञ्चालनको लाइसेन्सका लागि आवेदन माग गरेको थियो। आवेदन दिन 10 दिन बाँकी हुँदा सर्वोच्च अदालतमा मुद्दा परेपछि आवेदन प्रक्रिया रोकिएको थियो। त्यसपछि विभिन्न प्रक्रिया पुरा हुँदै गर्दा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको ठाडो निर्देशनले रोकिएको थियो। अहिले केपी ओली नेतृत्वको मन्त्रिपरिषदले नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने प्रक्रिया फेरि अगाडि बढाएको हो। सरकारले नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने प्रक्रिया अगाडि बढाउन निर्देशन गरेसँगै कसले लाइसेन्स पाउला भन्नेमा सरकारवालाहरूको ध्यान केन्द्रित भएको छ। सरकारले धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई नियुक्त गरेपछि नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने प्रक्रिया अगाडि बढाएको हो। नयाँ स्टकका लागि Himalayan stock exchange, national stock exchange र अन्नपूर्ण स्टक एक्सचेन्जले आवेदन दिइसकेका छन्। चालु आर्थिक वर्षको 5 महिनामै 3,23,809 जना नेपाली वैदेशिक रोजगारका लागि विदेशिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर महिनासम्ममा 3,23,809 जनाले श्रम स्वीकृति लिएका हुन्। विभागका अनुसार साउन महिनामा 59,575 जना, भदौमा 57,493 जना, असोजमा 53,525 जना र कार्तिक महिनामा 70,990 जनाले वैदेशिक रोजगारमा जानका लागि श्रम स्वीकृति लिएका छन्। मङ्सिर महिनामा भने 82,226 जना नेपाली वैदेशिक रोजगारका लागि विदेशिएका छन्, जसमध्ये पुरुषको सङ्ख्या 75,555 र महिलाको सङ्ख्या 8,671 छ। तथ्याङ्क अनुसार यूएई, साउदी अरब, कतार, मलेसिया लगायतका खाडी मुलुकमा जानका लागि सबैभन्दा धेरैले श्रम स्वीकृति लिएका छन्। मङ्सिर महिनामा मात्रै यूएई जानका लागि 24,769 जनाले श्रम स्वीकृति लिएका छन्। यस्तै साउदी अरबका लागि 18,115, कतारका लागि 14,844, कुवेतका लागि 6,690, मलेसियाका लागि 4,469, जापानका लागि 2,371, रोमानियाका लागि 2,342, क्रोएसियाका लागि 1,411, बहराइनका लागि 1,376, माल्दिभ्सका लागि 1,021, कोरियाका लागि 1,225 जनाले श्रम स्वीकृति लिएका छन्। मङ्सिर महिनामा 100वटा देशमा नेपालीहरू रोजगारीका लागि गएका छन्, जसमा G2G सम्झौता गरी कोरियामा मात्रै गएका छन्। अन्य मुलुकमा भने मेनपावर कम्पनी र व्यक्तिगत तवरले मात्रै गएको तथ्याङ्कले देखाएको छ। मङ्सिर महिनाको तथ्याङ्क अनुसार मात्रै 77वटै जिल्लाबाट नेपालीहरू रोजगारीका लागि विदेशिएका छन्। मङ्सिर महिनामा सबैभन्दा धेरै धनुषा जिल्लाबाट 4,373 जना गएका छन् भने त्यसपछि झापाबाट 4,064 जना, सिराहाबाट 3,293 जना रोजगारीका लागि विदेशिएका छन्। यस्तै सुनसरी, सिराहा, सर्लाही, महोत्तरी, रूपन्देही, चितवन लगायतका जिल्लाबाट विदेशिने नेपालीको सङ्ख्या पनि उल्लेखनीय छ। देशकै प्रमुख व्यापारिक नाकाका रूपमा स्थापित वीरगञ्ज नाकाबाट आयात र निर्यात दुवैमा वृद्धि देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा वीरगञ्ज नाकाबाट 2 खर्ब 18 अर्ब 26 करोड 56 लाख रुपियाँ बराबरको सामान आयात भएको हो। यो कुल आयातको 33% हिस्सा हो। यस्तै यो अवधिमा 19 अर्ब 25 करोड 99 लाख रुपियाँ बराबरको सामान वीरगञ्ज नाका हुँदै निर्यात भएको छ। यो कुल निर्यात 26.15% हिस्सा हो। चालु आर्थिक वर्षको 5 महिनामा मुलुकभित्र कुल 6 खर्ब 61 अर्ब 48 करोड 85 लाख रुपियाँ बराबरको सामान आयात भएको छ भने 73 अर्ब 65 करोड 97 लाख रुपियाँ बराबरको निर्यात भएको छ। वीरगञ्ज नाकापछि सबैभन्दा धेरै आयात भैरवा नाकाबाट भएको छ। 5 महिनाको अवधिमा भैरवा नाकाबाट 1 खर्ब 3 अर्ब 19 करोड 95 लाख रुपियाँ बराबरको सामान आयात भएको छ। यो कुल आयातको 15.06% हिस्सा हो। निर्यात पनि भैरवा नाकाबाट जम्मा 5 अर्ब 69 करोड 83 लाख रुपियाँ बराबरको मात्रै भएको छ। यो कुल निर्यातको 7.74% हिस्सा हो। वीरगञ्ज नाकापछि सबैभन्दा धेरै निर्यात विराटनगर भन्सार नाकाबाट भएको छ। 5 महिनाका अवधिमा विराटनगर भन्सार नाकाबाट 15 अर्ब 35 करोड 87 लाख रुपियाँ बराबरको सामान निर्यात भएको छ। यो कुल निर्यातको 20.85% हिस्सा हो।
विराटनगर भन्सारपछि सबैभन्दा धेरै निर्यात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कुल निर्यातको 20.62% हिस्सा अर्थात् 15 अर्ब 23 करोड 71 लाख रुपियाँ बराबरको सामान निर्यात भएको छ। आयातको हिस्सा भने 7.92% अर्थात् 52 अर्ब 42 करोड 16 लाख रुपियाँ बराबरको भएको छ। मेची भन्सार नाकाबाट जम्मा 18 अर्ब 43 करोड 85 लाख रुपियाँ बराबरको सामान आयात हुँदा निर्यात भने 11 अर्ब 47 करोड 84 लाख रुपियाँ बराबरको भएको छ। यो नाकाबाट कुल निर्यातको हिस्सा 15.58% भएको छ। यस्तै काठमाडौँको चोभार स्थित सुक्खा बन्दरगाहबाट 47 करोड 11 लाख 99 हजार रुपियाँ बराबरको वस्तु आयात हुँदा यस अवधिमा निर्यात भने शून्य रहेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सञ्चार जगतले लोकप्रियतावाद र अराजकतालाई प्राथमिकता दिन नहुने जिकिर गर्नुभएको छ। बुधबार प्रेस चौतारी नेपाल र प्रेस युनियनले काठमाडौँमा संयुक्त रूपमा आयोजना गरेको पत्रकार महासङ्घका नवनिर्वाचित पदाधिकारीलाई बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उहाँले नेपाली राजनीतिमा पछिल्लो समय लोकप्रियतावाद र राजनीतिमा अराजकता मौलाउँदै गएको भन्दै पपुलिजम र राजनीतिमा अराजकताका विषयमा ध्यान दिन जरुरी रहेको बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले सञ्चार जगतले पत्रकारिताको माध्यमबाट राजनीतिक पार्टीहरूका कमजोरीहरू बाहिर ल्याएर सुधारको लागि सकारात्मक दबाब सिर्जना गर्नुपर्नेमा पनि जोड दिँदै राजनीतिक अराजकता र लोकप्रियतावादको पछाडि लागेर सञ्चार क्षेत्र अघि बढ्दा मुलुकको लागि दुर्भाग्य हुने बताउनुभयो। उहाँले पत्रकारिता पनि राजनीतिक अराजकता र लोकप्रियतावादबाट जोगिन जरुरी रहेको उल्लेख पनि गर्नुभयो।
पोलिटिक्समा पनि देखा परेको छ नि, एक खालको अराजकता र पपुलिजम, यो दुईटा कुराले फणा फुलाउँदैछ। अराजकताको एउटा फणा छ, अर्को पपुलिजमको छ। यो दुईटै कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने जरुरी छ। वास्तवमा पोलिटिकल पार्टीहरूका कमजोरी होलान्, ती पोलिटिकल पार्टीका कमजोरीलाई देखाउनु पनि पर्छ, आलोचना गर्नुपर्छ, सुधार गरून् भनेर हाम्रो जोड दिनुपर्छ, दबाब दिनुपर्छ। त्यसैले मैले पोजिटिभ प्रेसर बिल्डअप गर्नुपर्छ भनेको। जसको गौरवशाली इतिहास छैन, जोसित भविष्यको मार्गचित्र छैन, जोसित त्यो मार्गचित्रमा प्राप्त गर्ने, त्यसलाई मेटरलाइज गर्ने सङ्गठनात्मक सामर्थ्य र कार्यक्रम छैन, त्यो केवल पपुलिजमका चिप कुराहरूको आधारमा बढेका छन्। त्यसको पछि लागेर सञ्चार क्षेत्र अगाडि बढ्यो भने यो दुर्भाग्य हुन्छ। तपाईँहरूमा त्यस्तो छ भनेर मेरो भनाइ होइन, तर यसमा हाम्रो सबैको ध्यान जानुपर्ने जरुरी छ।
एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेलले नेपालमा कम्युनिस्ट र काङ्ग्रेस नेपाली राजनीतिमा मूल भूमिका निर्वाह गर्दै आएका पार्टी भएकाले बहुआयामिक सम्बन्ध रहेको जिकिर गर्दै मुलुकमा अप्ठ्यारा परिस्थिति आउँदा दुई पार्टी मिलेर सबै क्रान्तिहरू पुरा गरेको दावी समेत गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता तथा सांसद डाक्टर शशांक कोइरालाले नेपाली काङ्ग्रेसले विपी कोइरालाका विचार अँगालेर अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। बुधबार नेपाली काङ्ग्रेस रामेछाप काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै डाक्टर कोइरालाले कुनै पनि नेताले समाजका लागि सोच्न जरुरी रहेको भन्दै समाजका लागि सोचे मात्रै राजनीतिक हुने पनि बताउनुभयो। आफ्नो मात्र चिन्ता गरेर राजनीतिक नचल्ने उहाँको जिकिर छ। उहाँले नेपाली समाज वर्षौं पुरानो रहेको उल्लेख गर्दै त्यो समाजलाई निरन्तरता दिने काम नयाँ पुस्ताको भएको उल्लेख पनि गर्नुभयो।
आज विपी कोइरालालाई किन सम्झिन्छौँ? उहाँ करोडपति अरबपति त हुनुहुन्न थियो, त्यो पनि हामी सम्झिन्छौँ किनभने आफ्नो जीवन उहाँले यस्तो प्रयोग गर्नुभयो, आफ्नो लागि होइन अरूको लागि। सबभन्दा ठुलो कुरो के हो भने तपाईँ आफूबाट निस्किएर गएपछि मात्र अनि राजनीति सुरु हुन्छ। आफ्नै बारेमा मात्रै चिन्ता गर्नुहुन्छ त्यस्तो राजनीति चल्दैन। त्यसैले हाम्रो समाज कस्तो छ, हाम्रो समाज जुन हजारौँ वर्षदेखि चलिआएको समाज हो, त्यो समाजको निरन्तरता हामीले दिने हो। विपी कोइरालाको जुन विचार छ त्यो विचारमा अडेर हामी अगाडि बढ्नुपर्छ।
काङ्ग्रेस नेता डाक्टर कोइरालाले देशको विकास र समृद्धिका लागि सबैले हातेमालो गर्दै अगाडि बढ्नु परेमा जोड पनि दिनुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सहकारीको नियमन गर्न र बचतकर्ताको रकम फिर्ता गराउने उद्देश्यका साथ सरकारद्वारा अध्यादेश मार्फत शक्तिशाली प्राधिकरण स्थापना गर्ने निर्णय। ५ लाखसम्मको बचत फिर्ता प्राथमिकतामा। चालु आर्थिक वर्षको ५ महिनामै 3,23,000 बढी नेपाली वैदेशिक रोजगारका लागि विदेशीए यूएई लगायत खाडी मुलुक आकर्षक गन्तव्य। र देशकै प्रमुख व्यापारिक नाका वीरगञ्ज नाकामा आयात र निर्यात दुवैमा वृद्धि। वैदेशिक व्यापार हुने कुल 28 मध्ये 11 नाकामा निर्यात शून्य। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।